हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट फर्दर स्टडी गर्न जाँदैछौँ। आजको यस भिडियोमा चाहिँ हामी हिन्ट्स एन्ड फर्मुलाजको बारेमा कुरा गर्छौँ, जुन चाहिँ हामीलाई दुईटा सेट ओभरल्यापिङ कन्डिसनमा दिएको अथवा डिसजोइन्ट कन्डिसनमा दिएको छ भने त्यसमा युज गर्नलाई सजिलो हुन्छ। भनेपछि सुरु गरौँ। मानौ हामीसँग युनिभर्सल सेट छ, यु भनेर हामीले मान्यौँ। यु भनेको के भयो त? सेट अफ स्टुडेन्ट्स क्लास 10 के मानौँ, अफ क्लास 10। भनेपछि क्लास 10 को स्टुडेन्ट्सको सेट चाहिँ हामीले युनिभर्सल सेट हो भनेर मान्यौँ, त्यसलाई युले इन्डिकेट गर्छौँ भनेर भनिहाल्यौँ। त्यस पछाडि ए भन्ने अर्को सेट मानौँ, यो चाहिँ के हो त? Set of class 10 students केमा त भन्दाखेरि म्युजिक क्लासमा भनेर मानौँ, इन म्युजिक क्लास। त्यसै गरी बी सेट पनि मानौँ, यो पनि के छ त? Set of class 10 students in dance class भनेर भनौँ। ल, भनेपछि ए भनेको चाहिँ म्युजिक क्लासमा भयो, बी भनेको चाहिँ डान्स क्लासमा भएको स्टुडेन्ट्सहरू भए। यसरी हामीले सेट बनाइसकेपछि अब हामीसँग फर्मुलाजहरू के के हुन सक्छन् त? यसको भेन डायग्राममा हामीले हेर्ने हो भने यसरी हामीसँग हेरौँ त, यो ए सेट भयो, यो बी सेट भयो, यो you set भयो। अब यसलाई हामीले हेर्ने हो भने यो जुन हाम्रो सर्कल छ त्यो भनेको के हुन्छ त? नम्बर अफ ए हुन्छ। हेरौँ त, यो सर्कल भनेको हाम्रो ए सेट हुन्छ भने यसरी यो सर्कलभित्र भएको इलिमेन्टहरूको नम्बर चाहिँ हाम्रो के हुन्छ त? नम्बर अफ ए हुन्छ। तर यति भित्रको हामीले ल्याउँ, भन्नुको अर्थ यो भित्रको सानो एरिया, यो जुन इन्टरसेक्सन छ त्यसलाई छोड्ने हो भने त्यो चाहिँ हाम्रो के हुन्छ त? Number of only A element हुन्छ, एमा मात्र पर्ने इलिमेन्ट भए। त्यसै गरी यो बाहिरपट्टिको हाम्रो के हुन्छ त? नम्बर अफ बी, र यसरी भित्रबाट गयौँ भने अब नम्बर अफ ओन्ली बी हुन्छ। यो हाम्रो के भयो त भन्दाखेरि number of A intersection B भयो। यति टोटल हाम्रो के भयो त? Number of A union B हुन्छ। बाहिरपट्टिको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हुन्छ। यो चिज हामीले सबै सेट अपरेसन पढ्दाखेरि पढिसकेका छौँ। भनेपछि अब हेरौँ त, सबभन्दा सुरुमा हामीसँग फर्मुला के इस्टाब्लिस भइसकेको छ त? Number of A union B equals to number of A plus number of B minus number of A intersection B हुन्छ भनेर हामीले योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ। त्यसमा हामीले कसरी हुन्छ भनेर पनि हेरेका थियौँ। अब यसैबाट हेरौँ त, यसैबाट 2 नम्बरमा हामी के गरौँ त? यसलाई उता र यसलाई यतातिर लिएर आउँ। भनेपछि number of A intersection B equals to number of A plus number of B. अब हेरौँ त, यो प्लस यतापट्टि गएपछि माइनस भयो, number of A union B हुन्छ। यसरी पनि यो फर्मुला भयो। ल, अब त्यसै गरी 3 नम्बरमा हेरौँ त, नम्बर अफ ओन्ली ए निकाल्नु पर्यो भने अब के हुन्छ होला त? हेरौँ त, नम्बर अफ ओन्ली ए भनेको यति टोटल सर्कलमा भएको एरियाबाट हामीले के गर्नु पर्यो त? यो इन्टरसेक्सन हटायौँ भने यति एरिया हुने भयो। भनेपछि यसरी भेन डायग्रामबाट हामीले हेऱ्यौँ भने हामीलाई फर्मुला निकाल्न धेरै सजिलो हुन्छ। हेरौँ त, number of A minus number of A intersection B. सुरु सुरुमा हामीलाई अलिकति प्रब्लम हुनसक्छ फर्मुलाहरू याद गर्नको लागि, तर भेन डायग्रामबाट हामीले हेरेर गऱ्यौँ भने एकदमै सजिलो हुन्छ र पछि पछि हुँदै गएपछि फर्मुला नै याद हुन्छ। ल, त्यसै गरी नम्बर अफ ओन्ली बी गर्नु पर्यो भने पनि सेम चिज भयो। नम्बर अफ बीमा number of A intersection B चाहिँ घटाउनु पर्ने भयो। ल, अब यसो भन्दै गर्दाखेरि number of A union B चाहिँ हाम्रो नम्बर अफ ओन्ली ए र नम्बर अफ ओन्ली बीको टर्ममा के हुन्छ होला त? हामीले यहाँ हेर्छौँ भने number of A union B भनेको हाम्रो यति टोटल सबै हो। नम्बर अफ ओन्ली ए भनेको यहाँको यति मात्रै पर्छ, त्यस पछाडि नम्बर अफ ओन्ली बी भनेको यतापट्टिको यति मात्रै पर्छ। बी मात्र र ए मात्रमा हामीले बिचपट्टिको यो इन्टरसेक्सन जोड्यौँ भने हेरौँ त, सुरुमा हाम्रो नम्बर अफ ओन्ली ए यति मात्रै छ, त्यस पछाडि फेरि नम्बर अफ ओन्ली बी यति मात्रै छ। त्यसमा हामीले यो एरिया यसरी जोड्यौँ भने अब टोटल हाम्रो आइहाल्यो। भनेपछि यो equals to number of only A plus number of only B plus number of A intersection B हुँदो रहेछ। भनेपछि यो हाम्रो फर्मुला भयो। भनेपछि यसरी पनि हामीले ए युनियन बी चाहिँ निकाल्न सक्दा रहेछौँ। ल अब मानौ यसलाई हामीलाई प्रुभ गर भनेर भन्यो भने हामीले कसरी प्रुभ गर्छौँ होला त? हेरौँ त। यसको लागि सुरुमा यतापट्टिको साइड लियौँ, त्यसलाई हामी राइट ह्यान्ड साइड भनेर भन्छौँ। Number of only A plus number of only B plus number of A intersection B छ भने हेरौँ त, नम्बर अफ ओन्ली ए भनेको यहाँ हामीले के निकालेका छौँ त? Number of A minus number of A intersection B, त्यसै गरी plus number of only B भनेको number of B minus number of A intersection B हुन्छ, फेरि plus N A intersection B जस्ताको तस्तै। भनेपछि यो नेगेटिभ यो पोजिटिभ हामीले घट क्यान्सल गर्न पाइहाल्छौँ। भनेपछि हामीसँग number of A plus number of B minus number of A intersection B नै आयो। यो भनेको हाम्रो number of A union B हो भनेर हामीले इस्ट्याब्लिस गरिसकेका छौँ। भनेपछि यो इक्वल्स टु हाम्रो एलएचएस भयो प्रुभड। हेरौँ त, यो फर्मुला हामीलाई प्रुभ गर भनेर कसैले भन्यो भने पनि यसरी पनि हामीले गर्न सक्दा रहेछौँ। तर एक्चुअलीमा प्रुभ गर भनेर त क्वेसन सोध्दैन, तर हामीले कसरी हुँदो रहेछ भनेर जान्नु एकदम जरुरी छ, एक्जामको लागि मात्र पढेर पनि भएन। भनेपछि ल अब नेक्स्टमा जाउँ। 5 नम्बरमा फेरि number of A union B equals to, अब मानौ हामीसँग नम्बर अफ ओन्ली ए छ, त्यसै गरी नम्बर अफ बी छ भन्यो भने हाम्रो इनफ हुन्छ होला कि हुँदैन होला? हेरौँ त, हामीसँग यसरी भेन डायग्राम ड्र गर्ने हो भने नम्बर अफ ओन्ली ए भनेको यति एरिया हो हाम्रो। हेरौँ त, यति एरिया हाम्रो नम्बर अफ ओन्ली ए छ। त्यस पछाडि यति टोटल एरिया हाम्रो के छ त? नम्बर अफ बी छ, किनकि यो बी त के हो त? सर्कलभरिको हुन्छ। त्यसै गरी ए यतापट्टि छ भनेपछि नम्बर अफ ओन्ली ए यति मात्र भयो। यदि सबैलाई जोड्ने हो भने हाम्रो ए युनियन बी भइहाल्छ। भनेपछि हामीले यहाँनिर के लेख्न पायौँ त? Number of only A plus number of B गर्न पायौँ, अथवा number of only B plus number of A गरे पनि हुन्छ। बीको लागि पनि सेम चिज भयो। भनेपछि यसरी पनि हेरौँ त, हामीलाई वर्ड प्रब्लमहरू दिँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजहरू हामीसँग हुनसक्छ। कुनै बेला हामीसँग ओन्ली ए दिएर र बी दिएको हुनसक्छ, हामीलाई ए युनियन बी निकाल भनेको हुनसक्छ। त्यस्तो कन्डिसनमा हामीले यसरी पनि गर्न सक्छौँ। तर जहिले पनि भेन डायग्राम बनाएर गर्ने बानी राख्नुहोस्, त्यो भयो भने एकदमै सजिलो हुन्छ। फर्मुलाहरू आफूलाई याद नभए पनि हुन्छ, यतिकै हामीले फिगर हेर्दै पनि गर्न सक्छौँ। ल अब 6 नम्बरमा युनिभर्सल सेटको नम्बर हेरौँ त। यो equals to number of A union B plus number of A union B को कम्प्लिमेन्ट हुन्छ। हेरौँ त, हामीसँग ए युनियन बी भनेको यहाँभित्रको इलिमेन्ट भयो, ए युनियन बीको कम्प्लिमेन्ट भनेको बाहिरको इलिमेन्ट भयो, यति टोटल जोडेर हाम्रो युनिभर्सल सेट हुने हो। भनेपछि यति भयो। तर यदि हेरौँ त, यो चाहिँ हाम्रो 0 छ भने if N A union B complement equals to 0 छ भने यो कन्डिसनमा हाम्रो NU equals to N A union B नै हुन्छ। यो चिज हामीलाई धेरैचोटि न्युमेरिकलमा काम लाग्छ, हामीले यो याद गर्नु पर्यो। हेरौँ त, हाम्रो यो कन्डिसनमा हामीले यत्तिकै यसको भ्यालु 0 हुने भयो, भन्नुको अर्थ बाहिरपट्टि केही पनि छैन भने त्यो कन्डिसनमा number of element in universal set equals to number of element in A union B भनेर भन्न पायौँ। यो फर्मुलाले पनि हामीलाई त्यही दिन्छ। भनेपछि यो चिज चाहिँ याद राख्नु पर्यो। ल अब यति फर्मुलाजहरू भएपछि त हामीलाई पुगिहाल्छ। अब हामी के कुरा गरौँ त भन्दाखेरि कस्तो कस्तो ल्याङ्ग्वेजमा हामीलाई क्वेसन सोध्यो भने चाहिँ हामीलाई के के निकाल भनेर भनेको हुनसक्छ भनेर तिनीहरूको बारेमा कुरा गरौँ। भनेपछि हेरौँ त, हिन्ट्स भनेर भनौँ। हिन्ट्समा 1 नम्बरमा students in either music or dance class. हेरौँ त, कि म्युजिक क्लास कि डान्स क्लास यस्तो भनेर सोध्यो, अथवा or at least in one class. हेरौँ त, कि म्याथ क्लास कि डान्स क्लास भनेर सोध्यो, कि कम्तीमा पनि एउटा क्लासमा पढ्दो रहेछ भनेर सोध्यो भने त्यो कन्डिसनमा के के पर्ने भयो त हाम्रो? हेरौँ त, ए युनियन बी पर्ने भयो र नम्बर अफ इलिमेन्ट हामीलाई सोधेको रहेछ भने यो कन्डिसनमा एन ए युनियन बी निकाल्न सोधेको हो भनेर हामीले बुझ्नु पर्यो। कुन कुन कन्डिसन हुँदो रहेछ फेरि एकचोटि हेरौँ। इदर म्युजिक अर डान्स भनेपछि म्युजिकमा परे पनि यहाँभित्र पर्ने भयो, डान्समा परे पनि त्यहाँभित्र पर्ने भयो, दुइटैमा परे पनि त्यहाँभित्र पर्ने भयो। त्यसै गरी एटलिस्ट वान क्लास भनेपछि कम्तीमा नि एउटा भनेपछि बढीमा दुइटा पनि पढ्न पाइहाल्यो। भनेपछि कि म्याथ पढ्नु पर्यो भनेपछि कि म्युजिक पढ्नु पर्यो कि डान्स पढ्नु पर्यो कि दुवै पढ्नु पर्यो, भनेपछि यो चाहिँ युनियनमा पर्दो रहेछ। त्यसै गरी नेक्स्टमा स्टुडेन्ट्स इन के हो त बोथ क्लासेस, दुइटै क्लासमा पर्छन् भने एन ए इन्टरसेक्सन बी। हेरौँ त दुइटैमा पर्नेलाई हामी के भन्छौँ त इन्टरसेक्सन भन्छौँ, त्यसैको नम्बर सोधेको हो भनेर याद गर्दा भइहाल्यो। त्यस पछाडि थर्ड नम्बरमा students not in both classes यो सोध्यो, अथवा neither music nor dance class भनेर यसरी सोध्यो भने यो कन्डिसनमा हामीलाई के सोधेको होला त दुइटैमा नपर्ने। हेरौँ त एउटामा डान्समा परे पनि अथवा म्युजिकमा परे पनि यसमा पर्ने भएन भनेपछि दुइटैमा नपर्ने भनेको हाम्रो के हो त ए युनियन बीको कम्प्लिमेन्ट भयो, भनेपछि एन ए युनियन बीको कम्प्लिमेन्ट यसरी सोधेको भनेर बुझ्नु पर्यो। त्यस पछाडि 4 नम्बरमा students in music only यो भन्यो भने एन not ए, त्यसै गरी डान्स ओन्ली भन्यो भने एन not be. हेरौँ त यस्तो हुने भयो। भनेपछि म्युजिक ओन्लीमा भन्यो भने ओन्ली ए निकाल भनेको भनेर बुझ्नु पर्यो, त्यसै गरी डान्स ओन्ली भन्यो भने ओन्ली बी भनेर बुझ्नु पर्यो। यसरी हामीले निकाल्न सक्छौँ। त्यस पछाडि नेक्स्टमा हेरौँ त students in only one or exactly one. हेरौँ त अब यो चाहिँ कुन कुन पर्छन् होला त एकचोटि विचार गरौँ। हामीसँग एउटा मात्र क्लास पढ्ने भनेपछि डान्स पढ्ने भए पनि हुन्छ, म्युजिक पढ्ने भए पनि हुन्छ, तर दुवै पढ्ने फेरि राख्न पाएनौँ। अथवा त्यसै गरी एक्ज्याक्टली वान पढ्ने भनेपछि फेरि त्यही कुरा भयो, डान्स पढ्ने कि म्युजिक पढ्ने भनेपछि नम्बर अफ ओन्ली ए पनि पर्ने भयो, नम्बर अफ ओन्ली बी पनि पर्ने भयो, तर सबै जोडेर, किनकि number of A intersection B चाहिँ पर्ने भएन। भनेपछि ए इन्टरसेक्सन बी पनि पर्ने भएको भए युनियनमै गइहाल्थ्यो, ए युनियन बीमै, तर इन्टरसेक्सन नपर्ने भएको कारणले के हुन्छ त नम्बर अफ ओन्ली ए र नम्बर अफ ओन्ली बीको सम मात्र हुने भयो। त्यसै गरी हेरौँ त नेक्स्टमा हाम्रो students in at most one class. हेरौँ त अब at most one class, at least one class भनेको भए हाम्रो के हुन्थ्यो त युनियनमा गइहाल्थ्यो, तर मोस्ट भनेको के हो त म्याक्सिमममा एउटा मात्र क्लासमा बसेको छ भनेपछि दुईटा क्लासमा चाहिँ बसेको छैन। त्यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि हेरौँ त 0वटा क्लासमा पढ्ने मान्छेलाई पनि राख्न पाइयो, एउटा क्लासमा पढ्नेलाई पनि राख्न पाइयो, तर दुइटै क्लासमा पढ्नेलाई चाहिँ राख्न पाइएन। अब यसलाई भेन डायग्राम बनाएर हामीले हेर्छौँ भने हेरौँ त यो हाम्रो ए हुन्छ, यो हाम्रो बी हुन्छ, ए बी, यो हाम्रो युनिभर्सल सेट हुन्छ। अब हामीले हरेक एरियाको लागि हेरौँ, यहाँ जुन ओन्ली ए वाला एरिया छ यसमा पर्ने स्टुडेन्ट्स यसमा पर्छन् होला कि पर्दैनन् होला त? पर्छन् होला। किन पर्छन् त भन्दाखेरि एटमोस्ट वान भनेपछि के हुन्छ त म्याक्सिमममा एउटा मात्र क्लास पढ्न पाउँछ, यहाँनिर पढ्ने विद्यार्थीले एउटा मात्र क्लास पढ्छन्, यो पनि पर्ने भयो, यति एरिया पर्ने भयो। त्यस पछाडि बीमा पर्ने पनि हेरौँ त बी मात्रामा पर्ने पनि पर्ने भयो, किनकि बी मात्रामा पर्नेले पनि एउटा मात्र क्लास पढ्छन्। त्यसै गरी यहाँ पर्ने मान्छे चाहिँ पऱ्यो होला कि परेनन् होला त? हेरौँ त यो पनि पऱ्यो होला किनकि यिनीहरू त एउटा पनि क्लास पढ्दैनन्, भनेपछि एउटा पनि क्लास नपढ्ने मान्छे पनि केमा पऱ्यो त एटमोस्ट वानमा परे। भनेपछि हाम्रो कुन कुन एरिया रहेछ त यति यो बाहिरको एरिया सबै रहेछ। हेरौँ त यति एरिया हाम्रो सबै रहेछ, जस्ट ए इन्टरसेक्सन बी मात्र रहेन रहेछ। भनेपछि यसलाई हामीले ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट पनि भनेर भन्न पायौँ। भनेपछि यसरी हुँदो रहेछ।
हेरौँ त हामीलाई के सोध्न खोजेको छ त्यही अनुसार हामीले डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्सहरूको अप्लाई गर्नु पर्दो रहेछ र के चिज हामीलाई निकाल भनेको हो भनेर जान्नु एकदमै ठुलो कुरा भयो। ल भनेपछि यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अहिले यो भिडियोमा हामीले पढेको हिन्ट्स र फर्मुलाजहरूलाई युज गरेर एक्सर्साइज कसरी गर्न सक्छौँ भनेर त्यसको बारेमा डिस्कस गर्छौँ। See in the next video.